हाई गाइज, के छ? म हजुरहरूको मोना। स्वागत छ मेरो च्यानल 777 टेरो मिस्टीमा। म आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको टपिक रहेको छ के चेन्ज जरुरी छ हजुरहरूको लाइफमा, हजुरहरूको लाइफमा के चेन्ज जरुरी छ? के तपाईहरुले कहिले फिल गर्नुभएको छ कि सधैँ एउटै सिचुएसनमा अट्केको स्टक फिल गर्नु भएको छ र सेम रुटिन, त्यही बिहान उठ्ने, नुहाउने, खाने, अफिस जाने, फेरि आउने, फेरि काममा जाने, खाने, सुत्ने, त्यही सेम सेम रुटिन, दिन, हप्ता, महिना, काम त्यही काम, फेरि भोलि पनि त्यही काम, सेम एउटै रुटिन जस्तो सधैँभरि तपाईहरुलाई कहिलेकाहीँ फिल हुन्छ होला। कुनै लाइफमा कुनै बिग चेन्ज आएको छैन, जीवनमा कुनै त्यस्तो खास परिवर्तनहरू आउन सकेको छैन, एकदम बोर फिल हुन्छ होला तपाईहरुलाई कहिलेकाहीँ। त्यस्तो फिल हजुरहरूलाई भइरहेको छ भने त आउनुहोस्, आजको रिडिङले तपाईहरुलाई गाइडेन्स दिनेछ के तपाईहरुको लागि के चेन्ज तपाईहरुको लागि जरुरी छ र अलिकति हेल्प मिल्नेछ हजुरहरूलाई। यदि तपाईहरु त्यस्तो स्टक सिचुएसनमा सेम सेम रुटिनमा तपाईहरु फलो गरिराख्नु भएको छ, कुनै एडभेन्चर आफ्नो लाइफमा भइरहेको छैन भने तपाईहरुलाई अलिकति गाइडेन्स हेल्पहरू मिल्न सक्छ। त तपाई सही भिडियोमा आइसक्नु भएको छ। आउनुहोस्, भगवानको नाम लिएर आज सुरुवात गरौँ। तपाईहरुलाई के चेन्ज जरुरी छ हजुरको लाइफमा? ओके, हर हर महादेव, भगवानको नाम लिएर आज हजुरको रिडिङ सुरु गर्नेछु। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् सुरु गरौँ हजुरहरूको रिडिङ। हामीले तीनटा पाइल राख्नेछौँ। जुन पाइल तपाईलाई अट्र्याक्ट गर्छ, जुन पाइल तपाईको आत्मादेखि तपाईले चुन्नुहुन्छ त्यही पाइललाई चुन्नु होला र आफ्नो रिडिङ हेर्नु होला। हे ईश्वर, बताउनुहोस् मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ यो समयमा, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ? हे ईश्वर, हे परमात्मा, बताउनुहोस् मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ? 3 card, 1 card, 2 card, 1 card. मेरो भ्युअर्सहरूको लागि यो समयमा के चेन्ज जरुरी छ? हे ईश्वर, प्लिज गाइड गर्नु मेरो भ्युअर्सहरूको लागि कुन चेन्ज जरुरी छ। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको लागि के चेन्ज। गाइडेन्स पनि हामीले लिनेछौँ यो कार्डबाट। मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ यो समयमा, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ यो समयमा, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ? प्लिज गाइड गर्नुहोस्। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ, मेरो भ्युअर्सहरूको लागि के चेन्ज जरुरी छ।
ओके गाइज, आउनुहोस् हेरौँ हजुरहरूको। ओके गाइज, म अलिकति क्यामेरा मिलाउँदै थिएँ। यो पाइल नम्बर 1 हो, यो पाइल नम्बर 2 हो, यो पाइल नम्बर 3 हो। जुन तपाईहरुलाई आफ्नो इन्ट्युसनले जुन कार्ड तपाईहरुलाई एट्र्याक्ट गर्छ, आफ्नो इन्ट्युसनले तपाईले जुन कार्ड सेलेक्ट गर्नुहुन्छ त्यही कार्डमा तपाईहरुको लागि म्यासेज हुनेछ। र यदि तपाईले पाइल नम्बर 1 चुन्नु भएको छ भने, पाइल नम्बर 1 चुन्नु भएको छ भने यो छ तपाईको रिडिङ। तपाईहरु यो बेलामा एकदम ट्र्याप फिल गर्नुभएको छ, आफूले आफूलाई एकदम बन्धनमा परेको जस्तो तपाईहरुले फिल गर्नुभएको छ। सायद तपाईहरु कुनै सिचुएसनमा फसेको हुन सक्नुहुन्छ, तपाई एकदम स्टक सिचुएसनमा फसेको हुन सक्नुहुन्छ। तर जति तपाईँ जति सिचुएसनमा फस्नु भएको छ त्योभन्दा तपाईको माइन्डमा त्यो इल्युजन छ, भ्रम छ एउटा। तपाई जुन सिचुएसनमा फस्नु भएको छ तपाई त्यसबाट एकदम सजिलैसँग बाहिर निस्किन सक्नुहुन्छ। बस आफ्नो माइन्डलाई मेकअप गर्नुहोस्, आफ्नो माइन्डलाई क्लियर गर्नुहोस्। तपाई जुन सिचुएसनमा अहिले आफूलाई ट्र्याप फिल गरिराख्नु भएको छ त्यो सिचुएसनबाट तपाई सजिलै निस्किन सक्नुहुन्छ र एकदम तपाईले आफ्नो माइन्डलाई मेकअप गरेर, माइन्डलाई बोल्ड गरेर तपाईहरु बाहिर निस्किन सक्नुहुन्छ। तर तपाईहरुले त्यो गर्नुभएको छैन। आफूमा चेन्ज लिएर आउनुहोस्, आफ्नो सोच्ने क्षमतामा चेन्ज लिएर आउनुहोस्। र कुनै पनि चिजलाई तपाईले जति ठुलो छैन त्योभन्दा पनि तपाईले आफूले आफ्नो दिमागले, बुद्धिले भ्रम पालेर तपाईले त्यो चिजलाई ठुलो बनाइराख्नु भएको छ। सोचेर, धेरै सोचेर आफ्नो मेन्टल हेल्थलाई खराब गरिराख्नु भएको छ। र यो चेन्ज तपाईले आफूले आफूलाई ल्याउन जरुरी छ। यो बेलामा यो चेन्ज आफ्नो भित्र आफ्नो माइन्ड क्लियर गर्नुभयो भने तपाईहरु मान्छेको सबसे भन्दा ठुलो माइन्ड हो। माइन्डलाई एकदम बलियो बनाइयो भने मान्छेले जस्तो सुकै ठुलो समस्याहरूबाट पनि निस्किन सकिन्छ। तर यो बेलामा तपाईको त्यति ठुलो समस्या मैले यहाँ देखिरहेको छैन। तर तपाईको आफ्नो यो जुन आफैले आफ्नो मनको तानाबाना बुनेर तपाईले भ्रम आफूले आफूलाई म त यो गर्न सक्दिनँ, यहाँ गर्न सक्दिनँ, ऊ गर्न सक्दिनँ भनेर तपाईले आफै फिल गर्नुभएको छ। सायद तपाई यस्तो कुनै रिलेसनसिपमा हुनुहुन्छ होला, तपाई यस्तो अब्युज रिलेसनसिपमा हुनुहुन्छ होला, अब त्यस्तो कुनै व्यवसायमा हुनुहुन्छ होला, जहाँ त्यस्तो कुनै ठाउँमा जब गर्नुहुन्छ होला, काम गर्नुहुन्छ होला, जहाँ तपाई आफूले आफूलाई ट्र्याप फिल गर्नुभएको छ। यदि तपाईले त्यो तपाईको माइन्डमा त्यो तपाईलाई सर्भ गर्दैन भने त्यसलाई let go गर्नुहोस्, जान दिनुहोस्। लाइफमा अपर्च्युनिटीहरू धेरै आउँछन्, तर आफ्नो मनलाई बाँधेर, आफ्नो दिमाग बुद्धिलाई बाँधेर त्यही ठाउँमा सर्भाइभ गर्नु भनेको त्यो आफ्नो आत्माको लागि पनि हानिकारक हुन्छ। त्यही भएर तपाईहरू जहाँ जस्तो सिचुएसनमा हुनुहुन्छ आफूलाई चेन्ज गर्नुहोस्। त्यो जस्तो कुनै एक्जाम्पलको लागि यदि तपाई कुनै अफिसमा काम गरिराख्नु भएको छ र त्यहाँ तपाईलाई सर्भ गरिराखेको छैन, तपाईको त्यहाँ मन लाग्दैन, तपाईलाई त्यहाँ बुलिङ हुन्छ, कसैले तपाईलाई त्यहाँ मन पराउँदैन, तपाईको बोसले पनि त्यहाँ मन पराउँदैन, तैपनि तपाईले यो सोचेर कि यदि मैले यो जब छोडेँ भने, गिभअप गरेँ भने मेरो घर परिवार चल्दैन, भोलि के होला, पैसाको समस्या होला भनेर एकदम आफ्नो माइन्डलाई ट्र्याप गरेर त्यहीँ तपाईले सर्भाइभ गर्ने कोसिस गर्नुभएको छ। त आफ्नो मनलाई चेन्ज गर्नुहोस्, आफ्नो माइन्डलाई चेन्ज गर्नु, मेकअप गर्नुहोस् र बाहिर निस्कनुहोस् त्यो सिचुएसनबाट। आफूले आफूलाई त्यहाँ ट्र्याप गरेर नराख्नुहोस्।
यो कार्डले त्यही भनेको छ, त्यो आफ्नो माइन्डमा चेन्ज ल्याउन हजुरलाई यो बेलामा, यो समयमा, यो सिचुएसनमा, जुन सिचुएसनमा पनि तपाईँ स्टक हुनुहुन्छ त्यो सिचुएसन त मलाई भन्दा बेहतर हजुरलाई थाहा होला, चाहे रिलेसनमा हुनु होला, चाहे जबमा हुनु होला, करियरमा हुनु होला, फाइनेन्समा हुनुहुन्छ होला, जुन सिचुएसनमा पनि तपाईँले आफूसँग रिलेट गर्नु होला, जुन सिचुएसनमा पनि तपाईँ फस्नु भएको छ र आफूले आफूलाई एकदम स्टक ट्र्याप महसुस गर्नुभएको छ भने त्यहाँबाट तपाईँ सजिलै निस्किन सक्नुहुन्छ। अलिकति आफ्नो दिमागलाई स्ट्रङ गर्नुभयो भने तपाईँ निस्किन सक्नुहुन्छ। र तपाईँको लागि गाइडेन्स छ पोस्टपोनमेन्ट भनेको छ। तपाईँले आफ्नो मनलाई त कहिलेकाहीँ सोच्नुहुन्छ, अलिकति स्ट्रङ पाराले सोच्नुहुन्छ, ल म अब यहाँबाट निस्किन्छु, यो सिचुएसनबाट निस्किन्छु, फेरि तपाईँले पोस्टपोन गर्नुहुन्छ त्यो चिजलाई, नै आज छोडिदिन्छु फेरि पछि गरौँला। त्यस्तो नगर्नुहोस्। दिन भनेको, हाम्रो जीवन भनेको एकदम अमूल्य हुन्छ। जुन चिज जहिले गर्न जरुरी छ हामीले त्यो चिज तुरन्तै गरिहाल्नुपर्छ। आफूले आफूलाई, आफ्नो आत्मालाई, आफ्नो दिमागलाई उस गरेर, होल्ड गरेर हामीले त्यहाँ सर्भाइभ गर्नुभन्दा यदि तपाईँले त्यो तपाईँलाई त्यहाँ फिल हुन्छ यस्तो यो सिचुएसनबाट म सर्भाइभ गर्न सकेको छैन, मलाई मेरो लाइफको लागि चेन्ज जरुरी छ, यसभन्दा बेटर लाइफ म डिजर्भ गर्न सक्छु, योभन्दा राम्रो लाइफ म डिजर्भ गर्छु भनेर तपाईँलाई लाग्छ भने त्यो काममा एक्सन लिइहाल्नुहोस्। तपाईँहरूले त्यो कामलाई गरिहाल्नुहोस्, भोलि पोस्टपोन गरेर नराख्नुहोस्। यही गाइडेन्स आएको छ ओसो कार्डबाट। र यदि हजुरहरूले पाइल नम्बर 2 पिक गर्नुभएको छ भने के चेन्ज गर्न जरुरी छ? तपाईँहरू पनि 5 4, तपाईँहरू एकदम आफूले आफूलाई एकदम ओभर बर्डन दिएर कुनै पनि चिजमा लागिराख्नु भएको छ यो बेलामा। जस्तो कुनै काम गरिराख्नु भएको छ भने त त्यही कामैलाई तपाईँले इम्पोर्टेन्ट दिएर आफ्नो हेल्थलाई पनि तपाईँले त्यति ध्यान दिनुभएको छैन। यो समयमा मैले त्यस्तो देखिरहेको छु, आफ्नो हेल्थलाई ध्यान दिनुभएको छैन। यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने त्यसैमा एकदम दिन रात नभनिकन लागिराख्नु भएको छ, आफ्नो शरीरको केयर छैन, आफ्नो हेल्थको ध्यान छैन, आफ्नो कुनै उस छैन, नर्चरिङ छैन, आफूलाई कुनै समय नै छैन, खाने सद्द समय छैन, सास फेर्ने समय छैन। त्यस्तो गरेर तपाईँहरू कुनै पनि चिजलाई आफ्नो एनर्जी लगाइराख्नु भएको छ भने अलिकति रेस्ट लिनुहोस्, आफ्नो हेल्थको ख्याल गर्नुहोस्, रेस्ट लिनुहोस्, आफूलाई अलिकति काम बनाउनुहोस्, आफ्नो माइन्डलाई शान्तिले डिसिजन लिनुहोस्। यस्तो तपाईँले ओभर बर्डन लिएर धेरै काम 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 चाहे आफ्नो हेल्थलाई पनि नगर्नु, नबुझिकन नसोचिकन तपाईँहरू खालि काम काम भनेर त्यसैमा मात्रै लाग्नुभयो भने तपाईँहरूलाई भोलि गाह्रो हुनसक्छ, तपाईँको हेल्थ अझै धेरै खराब हुनसक्छ। हाम्रो हेल्थ नै वेल्थ हो खास भन्ने हो भने त आफ्नो हेल्थलाई तपाईँहरूले अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ यो समयमा। त यो चेन्ज हजुरहरूलाई लाउन जरुरी छ। आफूमा, आफ्नो माइन्डमा यो चेन्ज लिएर आउनुहोस् कि काम सबसे पहिला मेरो हेल्थ हो, सबसे पहिला मेरो शान्ति हो, मेरो सुकुन हो। तपाईँले जति काम, जति एफोर्ट गरेर कुनै एक चिजमा जति एनर्जी लगाएर तपाईँले गरे पनि इन्ड अफ the day तपाईँको हेल्थ ठिक भएन भने तपाईँले कमाएको पैसा, तपाईँले कमाएको लगाएको एनर्जी के काम लाग्यो त्यो? त्यही भएर सबसे पहिला आफ्नो हेल्थलाई ध्यान दिनुहोस्, आफ्नो लागि रेस्ट गर्नुहोस्, समय निकाल्नुहोस् आफ्नो लागि, ध्यान मेडिटेसनहरू गर्नुहोस् र आफ्नो कहीँ घुम्न जानुहोस्, कहीँ घुम्न जानु, आफ्नो फ्यामिलीहरूसँग कहीँ ट्रिपमा जानुहोस्, कुनै पहाडी एरियाहरूमा जानुहोस्, घुम्नुहोस् फिर्नुहोस्, आफ्नो माइन्डलाई अलिकति एडभेन्चर भन्नुहोस्, अलि आफ्नो कम्फर्ट जोनबाट निस्किने कोसिस गर्नुहोस्, बाहिर घुम्नुहोस्, आफ्नो फ्यामिली साथीभाइहरूसँग घुम्नुहोस्, थोरै रेस्ट गर्नुहोस्। गर्नुभयो भने तपाईँले आफ्नो हेल्थलाई पनि इम्प्रुभमेन्ट गर्नुहुन्छ। तपाईँको लागि गाइडेन्स छ। र कुनै पनि चिजमा अरूसँग कम्पेरिजन नगर्नुहोस्, कुनै पनि चिज अरू आफ्नो र अरूको लागि दाँजो नगर्नुहोस्। तपाईँले सायद ए फल्ना त यस्तो गरेर यस्तो भइसक्यो, म पनि त्यही हुन्छु। सबैको आफ्नो आफ्नो जर्नी हुन्छ गाइड, आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो आफ्नो कर्म हुन्छ, आफ्नो आफ्नो कर्मको आफ्नो आफ्नो जर्नीको हिसाबले सबैले कुनै पनि चिज प्राप्त हुने हो। त्यही भएर अर्काले हात्ती चढ्यो भनेर म पनि घोडा कुकुर चढ्छु भनेर त्यो उसमा लाएर आफ्नो हेल्थलाई पनि ध्यान नदिने, आफूलाई समय पनि ननिकाल्ने, आफ्नो शान्ति सुकुनलाई गवाएर अगाडि बढ्नु भनेको त्यो राम्रो चिज होइन। त्यही भएर अरूसँग कम्पेयर नगर्नुहोस्, अरूसँग तुलना नगर्नुहोस् आफ्नो लाइफलाई, आफ्नो जीवनलाई। तपाईँसँग जे छ जस्तो छ त्यसैमा खुसी हुन सिक्नुहोस् र आफ्नो हेल्थलाई पनि ध्यान दिनुहोस्। ओके, पाइल नम्बर, यदि तपाईँहरूले पाइल नम्बर 3 चुज गर्नुभएको छ भने आउनुहोस् हेरौँ के छ हजुरहरूको लागि गाइडेन्स, ए चेन्ज, के चेन्ज हजुरहरूलाई गर्नु। तपाईँहरू यो समयमा एकदम फोकसलेस मैले देखिरहेको छु अनि आफूले आफूलाई रेस्ट्रिक्टिङ फिल गर्नुभएको छ र पावरलेस एकदम फिल गर्नुभएको छ, भिक्टिमको अवस्थामा फिल गर्नुभएको छ। मैले त यहाँ कसै कसैलाई देखिरहेको छु, कोही कोही रिलेसनमा एकदम अब्युज रिलेसनसिपमा हुनुहुन्छ होला, चाहे कोही कोही एडिक्सनमा हुनुहुन्छ होला, चाहे त्यो मोबाइलको एडिक्सन, त्यो कुनै नसाको मात्रै नभएर चाहे त्यो रिलेसनसिपको एडिक्सन हुनसक्छ, चाहे त्यो मोबाइलको एडिक्सन हुनसक्छ, चाहे तपाईँ रात रातभरि मोबाइल स्क्रोल गर्दै बस्नुहुन्छ, कुनै न कुनै किसिमको एडिक्सन, कुनै न कुनै बन्धनबाट तपाईँहरू बाँधिनु भएको छ, जुन नेचरले तपाईँको लाइफलाई पनि हार्मफुल गरिरहेको छ र तपाईँलाई चेन्ज ल्याउन जरुरी छ। आफ्नो जुन रुटिन तपाईँले दिनदिनै फलो गर्नुहुन्छ, हामीहरू कतिपयको बानी हुन्छ, हामी कुनै काम छैन बिस्तारामा पढिरहेछौँ, आफ्नो मोबाइल स्क्रोल गरिरहेछौँ, स्क्रोल गरिरहेछौँ मोबाइल, त्यसैको हामीलाई त्यो मोबाइलैको एडिक्सन भयो। त्योभन्दा त्यो मोबाइलको एडिक्सन भएर हेर्नुहोस्, मोबाइलहरू कामको लाग्ने चिज हो, हेर्नुहोस् गर्नुहोस्, तर एउटा समय सीमित लिमिट समयसम्म, निश्चित समयसम्म हेर्नुहोस् गर्नुहोस्, एउटा मनोरञ्जनको लागि। त्यसैलाई एडिक्सन बनाएर त्यसैमा घुसेर नबस्नु होला। चाहे यहाँ कोही कोहीलाई त म देखिरहेको छु नसाहरूको पनि एडिक्सन हुनसक्छ, कुनै नेगेटिभिटी हुनसक्छ। तपाईँहरू अलिकति नेगेटिभ कन्ट्रोलमा पनि हुनुहुन्छ, नेगेटिभिटीको कन्ट्रोलमा पनि हुनुहुन्छ, आफूले आफूलाई एकदम पावरलेस फिल गर्नुभएको छ। तपाईँलाई यो बेलामा के चेन्ज ल्याउन जरुरी छ त भन्दा सबसे इम्पोर्टेन्ट चिज आफ्नो विल पावरलाई स्ट्रङ गर्नुहोस्। आफ्नो विल पावरलाई स्ट्रङ गर्न जरुरी छ अहिले यो समयमा। आफूले आफूलाई भिक्टिम नसम्झिनुहोस्। हामीले आफूले आफूलाई जस्तो सम्झ्यो, जस्तो हामीले सोच्यौँ, हामीले त्यस्तै एट्र्याक्ट गर्छौँ होइन। यदि हामीले आफूलाई सोच्यौँ भने म गर्न सक्छु यो चिज, म यहाँबाट निस्किन सक्छु, म आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन सक्छु, यो काम गर्न सक्छु भनेर हामीले आफूलाई बलियो गरायो भने हामीले त्यही चिज एट्र्याक्ट गर्छौँ। तर तपाईँले यहाँ एकदम पावरलेस आफूलाई फिल गर्नुभएको छ। तपाईँले कसरी पावरलेस फिल गरिराख्नु भएको छ भन्दा त तपाईँ जस्तो मोबाइल, तपाईँलाई कुनै नसाको लत लाग्यो, तपाईँले फिल गर्नुहुन्छ कि तपाईँको इच्छा छैन, तर तपाईँ फिल गर्नुहुन्छ कि मलाई यो नसा त गर्न मन लाग्छैन, तर के गरौँ म आफ्नो यो लत मैले छोड्नै सक्दैन। त तपाईँले आफ्नो विल पावरलाई स्ट्रङ गर्नुहोस् यो बेलामा, आफ्नो नेगेटिभिटीलाई क्लियर गर्नुहोस्, आफ्नो नेगेटिभिटीलाई हटाउनुहोस्, आफ्नो जीवनलाई फोकस गर्नुहोस्, आफ्नो आफूभित्रको पोजिटिभिटी। हर मान्छेको भित्र एउटा दानव पनि हुन्छ, एउटा मानव पनि हुन्छ भनिन्छ होइन। आफ्नो भित्रको पोजिटिभिटीलाई जगाउनुहोस्, आफ्नो भित्रको पोजिटिभिटीलाई विल पावरमा बदलिनुहोस्। र यदि कोही त्यस्तो कोही यहाँ हुनुहुन्छ, कुनै अब्युज रिलेसनसिपमा हुनुहुन्छ, जो कसैले एकदम तपाईँलाई एकदम डोमिनेट गर्छ र तर पनि तपाईँले आफ्नो जीवन समाजले के भन्छ, कसले के भन्छ भनेर तपाईँले त्यो सहेर बस्नुभएको छ भने तपाईँलाई आफ्नो सोचमा चेन्ज ल्याउने जरुरी छ। यो अहिलेको समयमा अलिकति will power आफ्नो स्ट्रङ गर्नु र त्यस्तो रिलेसनसिपमा हुनुहुन्छ भने त्यहाँबाट बाहिर निस्किनुहोस्। लगभग मिल्दोजुल्दो तिनवटा कार्डको त्यस्तै रिडिङ आएको छ यहाँ आज। यो इन्सिडेन्स पनि हुनसक्छ, को इन्सिडेन्स हुनसक्छ, तिनटै कार्डको सेम सेम टाइपको एनर्जी आएको छ। ओके, त आफ्नो विल पावरलाई स्ट्रङ गरेर यदि कुनै त्यस्तो रिलेसनसिपमा हुनुहुन्छ, त्यस्तो बिजनेसमा हुनुहुन्छ, त्यस्तो ठाउँमा हुनुहुन्छ, त्यस्तो परिस्थितिमा हुनुहुन्छ, जुन परिस्थितिमा पनि हुनुहुन्छ, आफूले आफ्नो विल पावरलाई आफ्नो कन्ट्रोलमा राखेर आफ्नो अगाडि बढ्नुहोस्। आउनुहोस् हेरौँ हजुरहरूको गाइड के छ आउटसाइड र आफ्नो उसलाई उस गरेर तपाईँ यो उसबाट बाहिर निस्किन सक्नुहुन्छ। यसले यो बच्चाले सोचिरहेछ कि म यहाँबाट बाहिर निस्किन सक्दैन। तपाईँले पनि यही तपाईँले आफ्नो उस बनाएर, धारणा बनाएर राख्नु भएको छ, आफ्नो मेन्टालिटी बनाएर राख्नु भएको छ कि म यो सिचुएसनबाट बाहिर निस्किन सक्दैन। यदि कुनै गलत रिस्तामा तपाईँ रिलेसनमा हुनुहुन्छ भने म यहाँबाट निस्किन सक्दिनँ, यदि कुनै एडिक्सनमा हुनुहुन्छ भने म योबाट निस्किनै सक्दिनँ भनेर तपाईँले गलत गराएर राख्नुभएको छ। यसलाई चेन्ज गर्न जरुरी छ। अहिले तपाईँको सोलले, सोल कलिङ छ कि तपाईँको सोलले चेन्ज चाहन्छ। यो तपाईँको आत्माले यो सिचुएसनमा फसेर बस्न चाहन्न। र द आउटसाइडरको कार्ड छ, तर तपाईँ यो उसबाट निस्किन सक्नुहुन्छ। अलिकति आफूले आफ्नो will power strong गर्यो भने निस्किन सक्नुहुन्छ, किनभने यो ताला यहाँ लागेको छैन। यो तालालाई निकालेर यो चेन तोडेर यो बच्चा बाहिर जान सक्छ, तर उसको भ्रम छ कि उसमा इलुजन छ कि म यहाँबाट बाहिर निस्किन सक्दैन भनेर। त्यही भएर तपाईँहरू बाहिर निस्किन सक्नुहुन्छ। यो तालामा लक छैन, यो तालालाई निकालेर यो चेन निकालेर तपाईँहरू बाहिर निस्किन सक्नुहुन्छ। त तपाईँले यो गर्नुपर्ने हुन्छ। तपाईँको लागि यही गाइडेन्स हो। कस्तो लाग्यो आजको रिडिङ तपाईँहरूलाई? ओके गाइज, यदि तपाईँहरूसँग रेजोनेट भयो, मिल्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके गाइज, फेरि मिल्नेछौँ अर्को भिडियोमा। बाई।